नमस्कार, कार्यक्रम तिफदी संवादमा तपाईलाई स्वागत छ। कार्यक्रमको साथमा छु म सञ्जीव। तपाईले यो कार्यक्रम रेडियो तिफदी 99.1 मेगाहर्जसँगै रेडियोको वेबसाइट www.radiotifadi.com.np login गरेर पनि संसारभरिकै साथ सुन्न सक्नुहुनेछ। श्रोता, तिफदी संवादमा वर्तमान राजनीतिक अवस्था, शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायत जल्दाबल्दा विषयवस्तुमा हामीले सरकारवालासँग प्रत्यक्ष कुराकानी गर्ने गरेका छौं। श्रोता, कोरोना महामारीका कारण थिलथिलो बनेको शिक्षा क्षेत्रले बल्ल तल्ल सुरक्षाको मापदण्ड पालना गरेर भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्न अनुमति पाएसँगै शिक्षक विद्यार्थी तयारीमा जुटेका छन्। प्रविधिको पहुँचमा रहेका विद्यालयहरूले अनलाइन कक्षा मार्फत शैक्षिक गतिविधिलाई निरन्तर रूपमा अगाडि बढाएको भए पनि भौगोलिक विकटता र प्रविधिको सहजता नभएका कारण प्रभावकारी भने हुन सकिरहेको अवस्था थिएन। लामो समयसम्म अस्तव्यस्त रहेको शैक्षिक क्षेत्रले निरन्तरता पाएसँगै कोरोनाको महामारीमा र आगामी दिनमा गुणस्तरीय शिक्षा प्रदान गर्न के कस्ता योजना अगाडि बढाइने तयारी गरिरहेका छ, यसै सन्दर्भमा आज हामी जिल्लाको नमुना विद्यालयको रूपमा चिनिएको मन्थली माध्यमिक विद्यालयका प्रधानाध्यापक टङ्क प्रसाद दाहालसँग कुराकानी गर्नेछौँ। टङ्क सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
सर, लामो समयको अन्तरालमा विद्यालयहरू भौतिक रूपमा उपस्थिति गरेर पठन पाठन सञ्चालनको तयारी भइरहेको अवस्था छ। यो महामारीको समयमा यहाँले आफ्नो विद्यालयको शैक्षिक गतिविधिलाई कसरी अगाडि बढायो, यसको बारेमा जानकारी दिनुहोस् न।
हामीले चाहिँ अब नेपाल सरकारले भने बमोजिम 2078 साल असारको 1 गतेदेखि भर्ना अभियानमा हामी थियौँ। अब र त्यही क्रममा हामीले चाहिँ 13 गतेदेखि, असार 13 गतेदेखि चाहिँ अब यो महामारीको क्रममा कसरी जाने भनेर हामी तयारी गर्ने क्रममा चाहिँ विद्यालय व्यवस्थापन समिति हामी स्टाफहरूले चाहिँ सल्लाह र निर्णय गरेर हामी अब जति सकिन्छ अनलाइनको माध्यमबाट जोड्दै जाने भनेर हामी त्यो अनुसार लाग्यौँ।
हजुर
र 13 गतेदेखि हामीले अस्ति तिजको अघिल्लो दिनसम्म चाहिँ हामी चाहिँ अनलाइन क्लासहरू सबै गरिरहेका छौँ र हामीले अब भोलिदेखि चाहिँ अफलाइन क्लास सुरु गर्ने तयारी गरेको हुनाले हामीले चाहिँ अब हिजोदेखि हामी त्यसलाई स्टप गऱ्यौँ। र यो बिचमा चाहिँ हामीले अनलाइनमा जोडिने जतिलाई हामीले अनलाइनबाट परीक्षा पनि लियौँ, हाम्रो टिचरहरूलाई हामीले त्यसमा डेभलप पनि गऱ्यौँ र अनलाइनमा नजोडिनेहरूलाई चाहिँ हाम्रो 10वटा पोइन्टहरू हामीले टार्गेट गरेका थियौँ।
हजुर
ती पोइन्टहरूमा चाहिँ हप्ताको एकचोटि गएर अब असाइनमेन्ट दिने, फेरि उहाँहरूको त्यो असाइनमेन्ट गरेको ल्याएर चेकअप गरेर फेरि फिर्ता गर्ने, फेरि असाइनमेन्ट दिने गरेर हामीले चाहिँ यो साइकल अहिलेसम्म पुरा गरेका छौँ।
हजुर सर, धेरै ठाउँमा समस्या देखियो सर। मन्थली अब सबै चिजले सम्पन्न भएको ठाउँ, प्राविधिक दृष्टिकोणले प्रविधिमा धेरै अगाडि बढिसकेको अवस्थामा तपाईँहरूले अनलाइन कक्षालाई निरन्तरता दिनुभयो, कतिको प्रभावकारी पाउनुभयो सर?
अब जो अनलाइनमा जोडिनु भयो उहाँहरूले चाहिँ धेरै राम्रो गरिराख्नु भएको छ। जस्तो हाम्रो चाहिँ अब बढी हाम्रो विद्यार्थीहरू इङ्ग्लिस मिडियममै भएको हुनाले इङ्ग्लिस मिडियमको खास गरी 8, 9, 10 को कक्षाहरूमा चाहिँ हाम्रो 80देखि 85% सम्म पनि उपस्थिति रह्यो।
हजुर
तर हामीले एक कक्षादेखि नै गरेको हुनाले अब एक कक्षा दुई कक्षा भनौँ, अब यस्तो 6-7 कक्षासम्म चाहिँ अब कुनैमा 40%, कुनैमा 50%, जस अब एभरेजमा चाहिँ हामी 55भन्दा माथि रह्यौँ टोटलमा। तर तल्ला कक्षाहरूमा चाहिँ अभिभावकहरूको पहुँच कम रहेछ मोबाइलमा, यो जुन फेरि स्क्रिन भएको मोबाइलमा एउटा हामीले थाहा पाएको कठिनाइ।
हजुर।
अनि अर्को चाहिँ एउटा अभिभावकको जस्तो हाम्रोमा 4वटा बच्चा पढ्छ, तर उहाँहरूसँग घरमा एउटा मोबाइल छ स्क्रिन भएको, भनेपछि अब हामीलाई त्यो सेक्सनहरू मिलाइदिन, टाइम फरक गरिदिन पनि धेरै अनुरोधहरू आए। हामीले सकेको बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म पनि हामीले क्लासहरू मिलाएर म्याक्सिमम् अभिभावकहरूको रुचिलाई हामीले चाहिँ अब भनौँ न एड्रेस गर्न प्रयास गऱ्यौँ।
कस्तो पाउनुभयो रेस्पोन्स? जस्तै 85% जतिको उपस्थितिको कुरा ल्याउनुभयो यहाँले, निरन्तर रूपमा फेस टु फेस अर्थात् अफलाइन क्लास र अनलाइन क्लासमा के कस्तो समस्याहरू झेल्नु पर्यो सर?
अब अलिकति जस्तो विद्यार्थीहरू चाहिँ अनलाइनमा देखिने, जस्तो ग्रुपमा आउने, मेसेन्जरमा पनि जोडिने, तर अनलाइन क्लासको बेलामा नबसिदिने एउटा हामीले त्यो समस्या पायौँ।
हजुर
जस्तो ग्रुपमा हाम्रो मेसेन्जर ग्रुपमा 80जना छ, तर अनलाइनमा 60जना जोडिने। अब मेसेन्जर चाहिँ उनीहरू 20जना चलाइरहेकै देखिन्छन्, तर फेरि अनलाइन क्लासको बेलामा नजोडिने।
हजुर सर, रिसर्चबाट के पाउनुभयो? अभिभावकले चासो नदिएको, विद्यार्थीले चाहिँ वास्ता नगरेको, मतलब विद्यार्थीले पठन पाठनमा चासो नदिएको।
अभिभावक चाहिँ वास्तवमा अभिभावक चाहिँ बच्चाले पढोस् भन्ने चाहनु हुँदो रहेछ। केही चाहिँ मोबाइल नभएको अभिभावकहरूको चाहिँ अब उहाँहरूको आफ्नै पीडा अब कस्तो रहेछ भने, जस्तो एउटा घर मुलीसँग मोबाइल छ, त्यो काममा जाँदाखेरि उहाँले बोकेर हिँड्नु नभए उहाँको रोजीरोटीको समस्या हुने, अनि घरमा छोडौँ त्यो समस्या भयो, अब लिएर हिँडौँ बच्चाले क्लास गर्न पाएन, त्यस्तो पनि हामीले फिल गऱ्यौँ।
हजुर
र समग्रमा चाहिँ बच्चाहरू नै जति अफलाइनमा टिचरको अगाडि बस्दाखेरि अलिकति जति निगरानीमा हुन्छ त्यो अनुसार चाहिँ बच्चाहरू अनलाइनमा चाहिँ आफू फ्री भएको महसुस गरेर अलिक टिचरले अराएका कामहरू पनि तिनीहरूले चाहिँ कम गरेको देखियो।
हजुर, नेटवर्कको समस्या कस्तो रह्यो सर यो बीचको पिरियडमा?
नेटवर्कको त धेरै नै समस्या रह्यो। हामीले यहाँको समुदायसँग रिक्वेस्ट गर्दा उहाँहरू विदेशमा पनि जानुभयो विद्युत प्राधिकरणमा। अब कहिले विद्युत हुन्छ फेरि टेलिकमको नेटवर्क हुँदैन। अनि मन्थलीमा सायद अब यो जोडिनै छ कि के हो, अब धेरै मान्छेसँग मोबाइल भएर होला नेटवर्क मोबाइलको पनि प्रब्लमै, र धेरै हामीले भोग्दै पनि अनि डेटाबाट पनि धेरै अभिभावकहरू डेटाबाट पनि जोडिने प्रयास गर्नुभयो समग्रमा। अनि त्यो सियुजी पनि कार्यक्रम आयो नेपाल सरकारको, त्यो सियुजीले चाहिँ धेरै अभिभावकलाई एड्रेस गरेन भन्ने उहाँहरूको गुनासो छ।
हजुर।
किनकि यो टेलिकममा चाहिँ पैसा त हामीले तिर्यौँ, तर अब नेटवर्क कहिले विद्युतको छैन, कहिले चाहिँ टेलिकमको छैन, र पनि त्यो पैसा त सकियो।
हो।
त्यसले गर्दाखेरि चाहिँ यो सियुजी चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयको 8 GB data पढ्न चाहिँ हुने रहेछ, तर फेस त्यो टिचरहरूले अनलाइन पढाउनको लागि त्यो डेटा त्यहाँ काम लाग्ने रहेछ।
हजुर सर।
त्यसको लागि फेरि अभिभावकले डेटा किन्नै पर्ने भयो हुनाले यसको धेरै राम्रो रेस्पोन्स आएको छैन सियुजीको चाहिँ।
सरहरूले सियुजी कतिको परिचालन गर्नुभयो तपाईँहरूले युज गर्नु?
सियुजी हाम्रो लगभग 700 प्लस विद्यार्थीले हामीले सियुजी पुर्यायौँ उनीहरूलाई।
हजुर
अब हामी अहिले पहिलो महिना सकिने चरणमा छौँ। अब त्यसपछि नवीकरण गर्ने नगर्ने हामी यहाँ मन्थली नगरपालिकाको शिक्षा शाखासँग पनि हामी कोअर्डिनेसन गरिरहेको छौँ, किनकि धेरै अभिभावकको चाहिँ सियुजीबाट राम्रो रेस्पोन्स नआयो हुनाले यसलाई अरू बरु उहाँहरूलाई रिचार्ज गरिदिन मिल्छ कि डेटा किन्नलाई के गर्न सकिन्छ, जान सकिन्छ सकिँदैन, विकल्प छ कि छैन भनेर हामी चाहिँ मागिरहेको छौँ नगरपालिका।
सर, हजुर सर, यो अनलाइन परीक्षासहित पठन पाठन अनलाइनमै गरेर हामीले अनलाइनमै चाहिँ इक्जाम पनि लियौँ भनेर तपाईँले जानकारी गराउनुभयो। यो 85% विद्यार्थी त्यहाँ इन्भल्भ भइसके पश्चात परीक्षा 100%लाई लिन सफल हुनुभयो कि जो जोडिएका विद्यार्थी थिए उनीहरूसँग मात्र लिन सफल हुनुभयो?
हामीले त्यो अनलाइनमा जोडिएका विद्यार्थीसँग मात्रै लिन सक्यौँ। अनि त्यसमा पनि जोडिएका पनि कस्तो भने जस्तो एउटा घरमा 4वटा मोबाइल थियो भने तिनीहरू सबैसँग लिन सकेनौँ। अनि हामीले केही विद्यार्थीलाई फेस टु फेस पनि फेरि बोलाएर पनि हामीले अलिकति लियौँ र अनि बाँकी छुटेका विद्यार्थीहरू चाहिँ हामी टोलमा गएर उनीहरूलाई फेरि त्यो मार्फत हामीले चाहिँ कम्प्लिट गऱ्यौँ। अझै केही त लगभग 5% 10% मलाई लाग्छ त्यस्तो चाहिँ अझै बाँकी नै छ होला।
हजुर, त्यो चाहिँ परीक्षा लिनै बाँकी छ।
हामी त्यसको कम्पाइल गर्दैछौँ, भर्खरै हामीले गरे हुनाले त्यसको कम्पाइल गर्दैछौँ।
हजुर, अब निरन्तर मूल्याङ्कनको प्रोसेसमा अगाडि बढ्दाखेरि तपाईँहरूले अफलाइन कक्षामा भौतिक उपस्थितिमै चाहिँ भइसके पश्चात त्यो कक्षालाई मतलब त्यो परीक्षालाई निरन्तरता दिनुहुन्छ कि इभ्यालुएसनलाई के गर्नुहुन्छ सरहरूले?
अब हामी जुन छुटेका विद्यार्थीहरू छन् त्यसलाई चाहिँ हामीले एउटा जुन हाम्रो इभ्यालुएसनको रूपमा हामी चाहिँ अगाडि त्यसलाई जुन हामीले गर्ने भनेर निर्णय गऱ्यो भने हामी त्यसलाई राख्छौँ। र अब त्यसपछि अफलाइन हामीले जब सुरु गर्दैछौँ भोलिदेखि, र यसपछि चाहिँ हामी मलाई लाग्छ दसैँ अगाडि हामी छोटो 10 पूर्णाङ्कै अथवा कति 15 पूर्णाङ्क कति सम्भव हुन्छ, ठिक्क दसैँ हाम्रो 22 गतेसम्म क्लास गर्ने भनेर नगरपालिकाले हामीलाई दिनुभएको छ।
हजुर हजुर सर,
त्यो 22 गतेसम्म लगभग 4 दिनमा 8 विषयको जाँच एक दिन 2 विषय गर्ने गरी हामी गर्न सकिन्छ कि यो बिचमा हामी 3 हप्ता पढाएपछि भन्ने सोचिराखेको छौँ।
यो महामारीको समयमा यहाँहरूले शैक्षिक गतिविधिलाई जुन ढङ्गले अगाडि बढाउनु भयो, यसभन्दा पछाडि अब निरन्तर क्लास चल्ने अवस्था रहेको छ। अब यो निरन्तर क्लास चल्दा कसरी सुरुवात गर्दै हुनुहुन्छ तपाईँहरूले? यो चाहिँ सिफ्टमा गर्दै हुनुहुन्छ कि जसरी अगाडि चलेको थियो, महामारी अगाडि चलेको थियो त्यही ढङ्गले लैजान लाग्नु भएको छ?
होइन, हाम्रो चाहिँ विद्यार्थी सङ्ख्या धेरै भएको हुनाले अब हामी व्यवस्थापन समितिले पनि यसलाई सिफ्टहरूबाटै जाने भनेर एउटा म्यान्डेट दिएको छ।
हजुर
अनि हामी स्टाफसँग पनि बसेका थियौँ अस्तिको दिन र अनि हामीले अहिले चाहिँ पहिलो चरण जस्तो एक हप्ता अब हामी यसलाई हेर्ने चाहिँ हामीले अनि 6:15देखि हाम्रो चाहिँ 10:30सम्म हाम्रो एउटा सिफ्ट हुन्छ, त्यसमा चाहिँ 11-12 को साइन्स र अनि 12को कक्षाहरू त्यतिखेर गर्ने र अनि त्यसपछि 10:30देखि फेरि हाम्रो चाहिँ 1:30सम्म हामी पहिलो चरणमा चाहिँ 4-4 पिरियड हामी पढाउँदैछौँ र अनि 1:30सम्म हामीले इसिडीदेखि 7 कक्षासम्मको हामीले अध्यापन गर्ने र त्यसपछि हामी फेरि 1:45देखि 5:15सम्म चाहिँ सायद यो चाहिँ 3.5 घन्टा हुन्छ होला।
हजुर सर।
यो पनि हामीले चाहिँ 8, 9, 10, 11 यिनीहरूको गर्ने भनेर अहिले 3 सिफ्टमा हामीले व्यवस्थापन गरिराखेका छौँ। र यो बिचमा टेक्निकल पनि हाम्रो यिनै बिचमा पर्छ र यसरी हामी अब जाँदाखेरि एक हप्तामा हामी कस्तो इम्प्याक्ट पाउँछौँ, फेरि तुरन्तै हामी मिटिङ बसेर जस्तो 5 पिरियड 6 पिरियड गर्दै जान सकिन्छ सकिँदैन भनेर हामी चाहिँ यो एक हप्तालाई चाहिँ हामीले रिसर्चकै रूपमा राखेका छौँ।
हजुर सर, महामारीको कारणले गर्दा एक ठाउँ त क्षति भयो, त्यसले प्रविधिको विकास पनि सबैतिर भएको पाइयो। यो अवस्थामा तपाईँहरूले अनलाइन कक्षा चलाउँदाखेरि शिक्षकहरूमा दक्षताको हिसाबले कतिको कसरत गर्नुपर्ने स्थिति देखियो सर मन्थली माविकै सन्दर्भमा?
अब हाम्रो लगभग टोटल सबै हाम्रो विद्यालयको स्रोतको अनि सरकारी दरबन्दीहरू राहत सबै गर्दाखेरि लगभग हाम्रो पढाउने टिचरहरू 64 जना हो।
हजुर सर।
र 64 जनामा अब हामीले चाहिँ यो बिचमा अघिल्लो वर्षकै कोभिडमा हामीले टिचरहरूलाई चाहिँ जुन फ्री भएको टाइममा हामीले स्कुलले केही खर्च गरेर हामीले चाहिँ उहाँहरूलाई सिकायौँ कम्प्युटर ल्यापटप सम्बन्धी। त्यसपछि अनि व्यवस्थापन समितिले पनि अरू कार्यक्रमहरू चेन्ज गरेर एक शिक्षक एक ल्यापटप कार्यक्रम गर्ने भनेर त्यतातिर अगाडि बढायो। आइटीमा अलिकति टिचरहरूलाई राम्रो गर्ने भनेर अब हाम्रो 13 जना टिचरलाई मात्र ल्यापटप दिन बाँकी छ।
हजुर।
र ती टिचरहरू जो अब अलि ल्यापटप जस्तो कम्प्युटर सिक्न अझै बाँकी बसेका र कोही अब साथीहरू अलिक पुरानो रिटायरमेन्टको साइडतिर पुगेका साथीहरूले ढिलो सिकिरहेको हुनाले उहाँहरूलाई हामीले ल्यापटप दिइसकेका छैनौँ। जसले सिकेको छ उसलाई ल्यापटप दिइसक्यौँ। र त्यसो गर्दाखेरि लगभग हाम्रो 75 देखि 80% शिक्षकहरू चाहिँ अहिले IT friendly नै भइसक्नु भएको छ।
हजुर सर।
हामी सकेसम्म यसलाई अब यो वर्षभित्र 100% पुर्याउन सकिन्छ कि भनेर हामी प्रयास गरिरहेका छौँ। अनि त्यसको उपयोग चाहिँ विद्यार्थीहरूले म्याक्सिमम् पाउनु पऱ्यो। अनि ग्रुपमा पनि असाइनमेन्टहरू राखिदिने, कोहीलाई गुगलबाट पनि असाइनमेन्टहरू दिने, हामी हरेक हिसाबले चाहिँ त्यसलाई म्याक्सिमम् उपयोग गरिरहेका छौँ अहिले चाहिँ।
सर, यो मन्थली माविमा अहिले विद्यार्थी सङ्ख्या कति छन् सर?
अहिले चाहिँ हाम्रो अब अहिले 11को भर्ना चलिराखेको छ र ओभरअलमा अब हामी पोहोरको 11 245जना भर्ना हुनुभएको छ।
हजुर सर।
त्यही रेसियोमा हुँदाखेरि हाम्रो 1976 विद्यार्थी हुन्छ टेक्निकल बाहेक, र टेक्निकलमा चाहिँ अब फुल कोटा हाम्रो हुँदाखेरि 244 हो र लगभग 2200को हाराहारीमा विद्यार्थीहरू हुन्छ होला यो वर्ष जस्तो लाग्छ।
हजुर सर।
टेक्निकलको चाहिँ अहिले भर्ना खोलिराखेको छ।
हजुर सर, टेक्निकल सब्जेक्ट कुन कुनलाई लिएछ सर यहाँ?
अहिले चाहिँ जस्तो सिभिल डिप्लोमाको हाम्रो यो ओभरसेयर भन्छ, सिभिल इन्जिनियरिङको चाहिँ डिप्लोमा लेभल भन्छ, यसमा चाहिँ 3 वर्ष कोर्स हो।
हजुर सर।
यो वर्षदेखि यसमा शुल्क पनि सरकारले नियमन गरेर शुल्क नियन्त्रण गरेको छ र हामी 1,90,000मा हामी 3 वर्षको कोर्स पुरा गर्ने गरी हाम्रो व्यवस्थापन समितिले निर्णय गरेको छ। पहिलो किस्तामा 40,000, त्यसपछि 30,000का दरले त्यो सकिन्छ। अनि प्री डिप्लोमा भन्छ अर्को, सिभिल र इलेक्ट्रिकलको दुईवटा कार्यक्रम छ हामीसँग 18 महिने, र यसमा चाहिँ दुवै 18 महिने इलेक्ट्रिकल सिभिल दुवैतिर जम्मा 40,000मा यो 18 महिनाकै पुरा हुन्छ।
हजुर हजुर।
र यसको चाहिँ फर्म भर्ने म्याद चाहिँ यो प्री डिप्लोमा 18 महिनाको चाहिँ 4 गतेसम्म छ र डिप्लोमा लेभलको चाहिँ पछि 28 गतेसम्म मात्र छ।
हजुर सर, कस्तो पाउनु भएको छ सर यो टेक्निकल शिक्षाबाट? कस्तो कतिको रेस्पोन्स पाउनु भएको छ, कस्तो देखिएछ?
टेक्निकल चाहिँ मन्थली स्कुलको सबभन्दा राम्रो सायद मैले चाहिँ टेक्निकल विषयहरूलाई नै लिएको छु, किनकि हामी 59देखि हामीले सिभिल सबवर्षर पढायौँ, त्यतिखेर 29 महिने थियो र हामी अब अहिले 2 वर्ष अगाडि एउटा ट्रेसर स्टडी गरेका थियौँ र त्यतिखेर चाहिँ हामीले लगभग 95% भन्दा प्लस चाहिँ मन्थली स्कुलको रोजगारीको दर देखिएको थियो त्यो विद्यार्थीहरूको। अनि तिनीहरू चाहिँ जम्मा ती एसएलसी भनेको हामी एसएलसी जस्तै विद्यार्थी हो, तर उनीहरूको तलब चाहिँ 60,000 तलब पनि हामीले यी रेडक्रसमा चाहिँ हाम्रो 4जना विद्यार्थीहरूले 60,000 महिनाको तलब पनि बुझेको देख्यौँ।
हजुर
जबकि त्यतिखेर चाहिँ म अब माविको शिक्षक हुँ, मेरो तलब जम्मा 32,500 कति थियो जस्तो लाग्छ।
हजुर हजुर
त्यस कारणले गर्दा हाम्रोभन्दा डबलै विद्यार्थीले पाएको देख्दा हामीलाई धेरै खुसी लाग्यो। र अहिले पनि हामीले ओभरसेयर पनि हामीले 4 ब्याच उत्पादन गऱ्यौँ। हाम्रो खास ओभरसेयरहरू म बेरोजगार बसेँ भनेर आएको छैन, किनकि हामीले ग्रुप पनि बनाइराखेका छौँ।
हजुर सर।
कहीँ तपाईँहरू बेरोजगार हुनुभयो भने त्यो ग्रुप मार्फत खबर पाउँ, हामी काहीँ न काहीँ कुनै कन्सल्टेन्सीहरूसँग कुनै ठेकदारहरूसँग पनि कनेक्ट गराइदिन्छौँ भनेर उहाँहरूलाई भनिरहेको छौँ। र हामी निर्माणसँगै जोडिएको र रामेछाप जिल्ला सबभन्दा बढी ठेकदार भएको जिल्ला भनेर आइरहेको पनि हुनाले त्यस्तो पनि हामीलाई अप्ठ्यारो परिरहेको छैन, अहिलेसम्म रोजगारीमा राम्रो छ।
हजुर सर, टेक्निकल शिक्षा वास्तवमा आफैमा राम्रो चिज हो, राम्रो कुरा, आफ्नो खुट्टामा आफै उभिन।
अनि यो बिचमा म थोरै एउटा एड गर्न खोज्ने भने 11मा जुन साइन्स हामीले सञ्चालन गरिराखेका छौँ, यसमा चाहिँ मन्थली नगरपालिकाको हामीलाई धेरै राम्रो सहयोग छ र उहाँसँग समन्वय गरेर हामीले चाहिँ 11 कक्षामा 16जना र 12 कक्षामा 16जना हाम्रो चाहिँ उहाँहरूलाई निःशुल्क साइन्स पढाउने भनेर नगरपालिकाले एउटा कार्यक्रम पारित पनि गरिसकेको छ।
सर प्लिज।
त्यो अनुसार हामीले भर्ना अभियान अहिले चलाइराखेका छौँ र यसमा अनि 14जना चाहिँ मन्थली स्कुलको तर्फबाट हामी पनि निःशुल्क गर्ने गरी व्यवस्थापन समितिले निर्णय गरेको छ। जम्मा 30जना विद्यार्थी साइन्स पढाउने र उहाँहरूको लगभग वार्षिक खर्च 50 लाखभन्दा बढी लाग्छ। तर हामी त्यो टिचरहरू सबै जोड्दाखेरि तर हामी त्यसलाई निःशुल्क किन गर्ने भन्दा जिल्लामा अहिले 7वटा नमुना स्कुल भइसके तर कसैले पनि साइन्स सञ्चालन गर्न सकेको छैन। त्यसले गर्दा जिल्लामा साइन्सको जनशक्ति उत्पादन होस्, सबै क्षेत्रमा जाने साइन्सबाट भयो भने यसलाई हामीले फोकस गर्नुपर्छ भनेर नगरपालिकाले पनि त्यसलाई जुन कार्यक्रममा ल्याइदिनु भयो, त्यसपछि हामीलाई धेरै सहयोग पुगेको छ र हामी त्यो मिसनलाई चाहिँ क्रमशः भोलि जिल्लाभित्रै हामी त्यो मन्थली क्याम्पसमै साइन्स चल्न सक्ने गरी विद्यार्थी उत्पादन गर्ने बिएससीको लागि भनेर पनि हामी तयारी गरिरहेका छौँ।
सर, धेरै खुसीको कुरा। यो तपाईँहरूले 11 कक्षामा 16जना र 12 कक्षामा 16जना निशुल्क साइन्स कक्षा सञ्चालन गराउनका निमित्त, उनीहरूलाई पढाउनका निमित्त तयारी गर्न थाल्नु भएको छ। यसको क्राइटेरियाहरू के के रहेका छन् सर?
अब यसमा चाहिँ खास अब यो 16जनाभित्र चाहिँ मन्थली नगरपालिकाको हुनुपर्ने, नगरपालिकाको प्रत्येक वडाबाट उत्कृष्ट विद्यार्थी एक एकजना छनौट गरेर नगरपालिका वडाको सिफारिसमा मन्थली स्कुलमा आउने, अनि 2जना चाहिँ नगरपालिकाले सिफारिस गर्ने गरेर 16जना हो।
हजुर।
तर कुनै वडाको चाहिँ विद्यार्थी आउनु भएन, उत्कृष्ट विद्यार्थी आउनु भएन अथवा क्राइटेरिया पुगेको विद्यार्थी आउनु भएन भने अर्को वडाको पनि विद्यार्थी गरेर जम्मा नगरपालिकाभित्रको विद्यार्थी 16जनालाई चाहिँ उहाँहरूले पढाउने गरी यसलाई तयारी गर्नुभएको छ। हामी अब यस्तै गरी अरू स्थानीय तहमा पनि हामी चाहिँ यो कार्यक्रम यसरी मन्थली नगरपालिकाले गर्यो, तपाईँहरूले पनि यसरी 30,000 हामीलाई सहयोग गरिदिनुहुन्छ भने हामी तपाईँको विद्यार्थी पढाइदिन्छौँ फ्रीमा भनेर हामी चाहिँ जाने गरी हामी तयारी गरिरहेका छौँ।
हजुर, हुन्छ सर। प्राविधिक विषयमा हामी छुट्टै एउटा चाहिँ प्याकेजमै छलफल गर्नेछौँ यो विषयमा। जति जानकारी दिनुभयो त्यसको लागि धन्यवाद।
हुन्छ,
यो सबै कक्षामा सेक्सनको व्यवस्थापन गर्नुभयो होला होइन सर? यो चाहिँ 6 कक्षादेखि माथि तपाईँहरूले विद्यार्थीहरूलाई, विद्यार्थी सङ्ख्या धेरै भएको ठाउँमा कुन कुन कक्षामा सेक्सन चलिरहेको छ सरहरू कहाँ?
हजुर। अहिले चाहिँ अब जस्तो हाम्रो 10 कक्षामा 5वटा सेक्सन छ, अनि 9 कक्षामा 5वटा, 8मा 5वटा, 7मा 5वटा, अनि 6मा 4वटा, त्यसपछि 5मा 3वटा, अनि 4मा 3वटा, अनि 3, 2 र 1मा 2-2वटा, अनि इसिडीमा 5वटा।
हजुर। हजुर सर। इसिडीमा 5वटा सर।
हजुर, इसिडी जुनियर र सिनियर गरेर 5वटा।
हजुर सर, यहाँ यो निरन्तर क्लास चल्ने अवस्थामा शैक्षिक गुणस्तर वृद्धि गर्ने क्रममै शैक्षिक जनशक्ति चाहिँ शिक्षकहरूको जनशक्तिको अभाव कतिको रहेको छ सर? के कस्ता समस्या झेल्नु परेको छ?
अब हामीसँग चाहिँ जस्तो मन्थली नगरपालिकाले गत वर्ष दरबन्दी मिलानमा गरेको हिसाब अनुसार पनि हाम्रो 10 सम्मको लागि मात्र पनि उहाँहरूले 22जना टिचरहरू चाहिने भनेर निकाल्नु भएको थियो र 2जना हामीलाई टिचर दिनुभयो र 20जना टिचर हामीले अझै पाउनै बाँकी छ। र अब हामी चाहिँ नगरपालिकालाई अनुरोध पनि गरिरहेका छौँ र यो बिचमा चाहिँ नगरपालिकाले टिचर नदिउन्जेल के गर्ने भनेर हामीले यो वर्ष चाहिँ भेला गर्न पाएका छैनौँ। गत वर्ष चाहिँ हामीले भेला गरेका थियौँ, किनकि अब कोही अभिभावकजीहरूले चाहिँ अब मन्थली स्कुलले अभिभावकसँग सहयोग माग्यो भनेर पनि गुनासो पनि नगरपालिकाले गर्नुभयो हुनाले यो के गरी जाने भनेर हामीले भेला गरेका थियौँ।
हजुर हजुर सर।
अनि अभिभावकहरूले चाहिँ हामीलाई अब हामीले भेला गरेपछि उहाँले के भने ठिक छ, नगरपालिकाले 20जना टिचर दिनुपर्ने रहेछ, नगरपालिकाले टिचर नदिउन्जेलसम्मको लागि हामीले सामान्य स्वयंसेवक टिचर राख्ने गरी केही खर्च हामी दिन्छौँ र त्यो अनुसार तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भने चाहिँ हामी त्यही म्यान्डेट लिएर चाहिँ हामीले विद्यालयको स्रोतमा केही टिचरहरू चाहिँ हामीले व्यवस्थापन गरेर हामी अगाडि बढेका छौँ अहिले।
हजुर सर, यो पछिल्लो चरणमा आइसके पश्चात तपाईँहरूले शैक्षिक गतिविधिलाई अगाडि बढाउनका निम्ति जुन प्रयास गरिरहनु भएको छ, जुन प्रयत्न गरिरहनु भएको छ, भौतिक दृष्टिकोणले पनि तपाईँहरूको विद्यालय चाहिँ सबल देखिन्छ, परिपूर्ति नै भएको देखिन्छ सबै हिसाबले होइन। त्यसका बीचमा पनि, त्यसका बावजुद पनि यहाँहरूले यहाँ प्रभाव भएकै हैसियतले विद्यालय व्यवस्थापनको सन्दर्भदेखि लिएर शैक्षिक गुणस्तर अभिवृद्धिका कुराहरू वास्तवमा प्रधानाध्यापकको मुख्य भूमिका हुने गर्दछ। के कस्ता समस्याहरू झेल्नु पर्यो सर यो शैक्षिक गुणस्तर यहाँसम्म ल्याउनका निमित्त यहाँले?
अब यसमा एउटा चाहिँ अब व्यवस्थापन समितिको फुल सपोर्ट चाहिने, त्यस कारण व्यवस्थापन समिति अब जेनरली चाहिँ वर्षमा 6वटा मिटिङ बसे पुग्छ भनेर शिक्षा ऐनमा दिएको छ।
हजुर।
तर हाम्रो चाहिँ लगभग मलाई लाग्छ 25 भन्दा बढी नै मिटिङ बस्छ प्रत्येक वर्ष, 25 देखि 30मा एभरेज बस्छ होला। पोहोरको 23 वर्ष पटक बसे जस्तो लाग्छ मलाई। र अब हामीले चाहिँ ती व्यवस्थापन समितिबाट म्याक्सिमम् म्यान्डेट लिने काम गर्ने, उहाँहरूलाई पनि हामीले अभिभावकसँग डिलिङमा लैजाने छ।
हजुर।
तर अब हामीलाई व्यवस्थापन समिति गठनमै हामीलाई थोरै अब चाहिँ अब अहिले पनि काहीँ अझै पनि भनौँ न उजुर बाजुर लागेर अब हामीलाई अहिले नगरपालिकाले निर्देशन पनि आइराखेको छ। र अब त्यो व्यवस्थापन समिति गठनमा चाहिँ अब हाम्रो ठुलो सङ्ख्या भएको हुनाले हामीले अब त्यहाँ विद्यार्थीहरूको अभिभावकहरू जति जुट्नुहुन्छ त्यसको आधारमा हामीले अब दुई पटक निर्वाचन पनि भयो भनेर यो वर्ष चाहिँ समन्वयात्मक हिसाबले जाने भनेर गठन गरेका थियौँ। र त्यसमा पनि केही अभिभावकले असन्तोष छ, एकजना अभिभावकले निवेदन गरेर नगरपालिकाले भर्खरै पनि त्यो रिपोर्ट हामीलाई दिएको छ र त्यसको प्रतिवेदन अनुसार चाहिँ अब व्यवस्थापन समिति अगाडि बढ्नकै लागि काम गर्न दिएको छ। समग्रमा चाहिँ अब सबै अभिभावकको साथ सहयोग हुन धेरै राम्रो हुने।
हजुर
अब कसै एकैजना अभिभावकले पनि गुनासो गर्नुभयो भने चाहिँ अब त्यो चाहिँ स्कुलको लागि अब गुणस्तरमा एउटा अभियानमा लागेको स्कुललाई केही न केही चाहिँ असर चाहिँ पर्ने रहेछ, त्यो हामी फिल गरिरहेको छौँ।
हजुर सर, शिक्षकहरूको जस्तै प्रधानाध्यापकले त निर्देश गर्ने हो, दूरदृष्टि भिजन ल्याउने हो होइन, त्यो ढङ्गले अगाडि बढ्दै जाँदा शिक्षकहरूको सहयोग कतिको आवश्यक हुन्छ सर?
हजुर,
कतिको सहयोग पाउनु भएको छ तपाईँले आफ्नो स्टाफमा?
अब हामीले चाहिँ सबै टिचिङ नन टिचिङ स्टाफ र प्राविधिक सहित गर्दा हामी 84 जना छौँ।
हजुर सर।
र अब मलाई लाग्छ त्यो यति ठुलो स्टाफमा अब धेरै नै सहयोग पाएको मैले महसुस गरेको छु, किनकि अब हामीले चाहिँ राज्यले भनेको अरू मापदण्डहरू पनि पुरा गर्न हामी लागिरहेको छौँ। जस्तो एउटा हरित विद्यालय हुनुपर्छ भनेर राज्यले भनेको छ। अब हाम्रो मन्थली चाहिँ एकदम सुक्खा पाएको, 20 वर्ष अगाडिको मन्थली स्कुलको फोटो हेऱ्यो भने अब तपाईँहरूलाई पनि कहीँ भेटियो भने अडै लाग्छ र अहिले हामीले त्यसलाई व्यापक चेन्ज गर्न लागिरहेको छौँ एउटा त्यो।
एकदम।
अर्को अब क्लासरुम एक्टिभिटीहरू पनि हामीले चाहिँ अब जुन हिसाबले अहिले अब डिजिटल हिसाबले विद्यार्थी लर्निङ गर्ने, अब हामीले प्रोजेक्टरहरूको व्यवस्थापन गर्ने, टिचरहरूलाई ल्यापटपको व्यवस्थापन गर्ने, ती क्लासहरूमा कसरी मटेरियल सहित टिचर जान्छ भनेर हामीले म्याक्सिमम् प्रयास गरिराखेका छौँ। र यसका बावजुद पनि हामीलाई भौतिक निर्माण भइरहेको हुनाले एक वर्ष मन्थली स्कुलको लागि अझै दुःखकै दिन छ, किनकि हाम्रो चाहिँ 36 कोठाको भवनहरू भर्खर बन्दैछ, त्यसको मागमा हामीलाई हस्तान्तरण हुनुपर्ने यदि कोभिडले असर गरेन भने। र अनि हाम्रो अहिले भइरहेको भवनको परिसर पनि सबै रेट्रोमा परेको छ मर्मतमा, अनि त्यसले गर्दाखेरि त्यो सबै मर्मतमा परेको हुनाले हामी सायद दसैँपछिबाट फेस टु फेस क्लास पनि हामी गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर हामीलाई अलिक कन्फ्युजन छ, किनकि जम्मा 15 कोठाको टिएलसी बन्ने रहेछ, जबकि हाम्रो एकचोटिमा 48वटा क्लास हुन्छ हाम्रो सेक्सनहरू।
हजुर।
अनि यसले गर्दा हामी दसैँ पछिको लागि कसरी जाने भनेर पनि व्यवस्थापन समिति चिन्तित छ। र समग्रमा चाहिँ टिचरहरूको फुल सपोर्ट। अब ठुलो समुद्रमा एक दुईजना टिचरहरू कोही भनौँ न स्पिड कम भए पनि हामीले उहाँहरूलाई कसरी सिकाउने लैजाने भनेर हामी लागिरहेका छौँ। र पुरानो टिचरहरू जो रिटायरमेन्टको नजिक हुनुहुन्छ उहाँहरू पनि हामीसँग चाहिँ साथमा साथ दिएर घिच्रिराख्नु भएको छ। त्यस कारणले एउटा यो मिसनमा चाहिँ सबैले सहयोग गरेर यहाँ आइपुगेको मैले फिल गरेको छु।
हजुर सर, शैक्षिक गुणस्तर वृद्धि गर्ने क्रममै तपाईँहरू निरन्तर लागिरहनु भएको छ, विभिन्न रिसर्च गर्दै अगाडि बढिरहनु भएको छ, पक्कै पनि त्यसको श्रेय पाइ पनि रहनु भएको छ। पक्कै पनि राम्रो काम गर्दै जाँदा केही नराम्रा कुराहरू आउने गर्छन्, त्यसका बावजुद लड्नका निमित्त सत्यको विजय त पक्कै पनि एक दिन हुन्छ नै, हुने नै छ।
हजुर
यहाँको दृष्टिकोणमा नि सर, पठन पाठनको शैली जुन ढङ्गले हिजो पढाइन्थ्यो, सुगा रटाई को अवस्थाबाट पढाइन्थ्यो, अहिले धेरै सिस्टम चेन्ज भइरहेको अवस्था छ।
हजुर।
शैक्षिक गुणस्तर वृद्धि गर्नका निमित्त के सुगा रटाइबाट नै सम्भावना कतिको देख्नुहुन्छ सरले?
अब अहिले चाहिँ त्यसमा टोटल चेन्ज भयो, किनकि जस्तो पहिला चाहिँ त्यसलाई चाहिँ अब थ्योरिटिकल हिसाबले भन्छ नि, व्याख्यान विधिबाट जाने जुन सिस्टम थियो, यसमा चाहिँ सबै हामी टिचरहरूले चेन्ज गर्न जरुरी छ र हामी पनि त्यसैमै लागिरहेको छौँ। किनकि अहिले चाहिँ पढाउने विधिहरू दैनिक इन्टरनेटमा पनि आइरहेको हुन्छ, गुगलमा सर्च गर्दा पाइन्छ, फेसबुकहरूमै कति पोस्ट आइरहेको हुन्छ र केही मानिसहरूले चाहिँ सामुदायिक विद्यालय राम्रो गरौँ भन्ने अभियन्ताहरू पनि निस्किनु भएको छ अहिले। त्यस कारणले राम्रो गर्न चाहने स्कुलहरूलाई राम्रै राम्रो अवसर छ र काम गर्दै जाँदाखेरि काहीँ भनौँ न त्रुटिहरू हुनसक्छ, किनकि जस्तो अब एनजिओ आइएनजिओ भए चाहिँ हामी डकुमेन्टेसन मात्रैतिर लाग्ने रहेछौँ, तर स्कुलमा चाहिँ सबै इम्प्लिमेन्टेसनतिर बढी लाग्दाखेरि कहिलेकाहीँ डकुमेन्टेसनमा हामी कमजोर हुनेतिर रहेछौँ।
एकदम।
र त्यो पाटोलाई पनि ध्यान दिँदै हामीले चाहिँ गुणस्तरीय र अहिले नयाँ जुन जनशक्ति नयाँ नयाँ शिक्षकहरू आउनुभएको छ उहाँहरू धेरै खोजीमा पनि हुनुहुन्छ र त्यो रिसर्च पनि गर्ने, आफ्नै पढाइको क्लासमा रिसर्च गर्दै अगाडि बढ्यो भने मलाई लाग्छ धेरै चेन्जहरू गर्न सकिन्छ। र जुन त्यो सुगा रटाइलाई चाहिँ हामीले चेन्ज गर्नै पर्छ र सामुदायिक विद्यालयको अहिले ठुलो चेन्जको मिसन पनि हामी सबै लाग्यौँ भने, किनकि हामीलाई आरोप पनि छ सामुदायिक विद्यालयकाहरू शिक्षकहरू मेहनत कम गर्छन् भनेर, तर त्यसको लागि चाहिँ चेन्ज ल्याउन पर्ने के रहेछ, मैले मेरो आफ्नो अनुभवले चाहिँ, म अहिले 8 वर्ष लाग्यो ठिक्क प्रधानाध्यापक भएको, मेरो अनुभवमा चाहिँ शिक्षकहरूले 10-4 नभनिकन चाहिँ अलिकति जस्तो 10 बजीदेखि क्लास छ भने कम्तीमा 9 बजी त पुगेर केही त त्यहाँ तयारी हुनु पर्यो। त्यस कारणले घाँसको भारी फाल्ने बित्तिकै हामी स्कुल गयौँ भने चाहिँ हामी अलिक सुध्रिन टाइमै लाग्छ। नत्र चाहिँ अहिले नयाँ युवा पुस्ता शिक्षकहरू छिरेको अब अहिले पनि आयोग खोल्दैछ, नयाँ पुस्ताहरू आउँदै हुनुहुन्छ। त्यसले गर्दा सामुदायिक विद्यालयमा गुणस्तर चेन्ज गर्न सकिने गरी अहिले आइराखेको, राज्यले पनि पहिलाको भन्दा पहुँच बढाएको, स्थानीय तहले पनि पहुँच बढाएको हुनाले हामी टिचरहरूले चाह्यौँ भने चाहिँ हामी चेन्ज गर्न सक्छौँ। र अब तपाईँ त मसँग तपाईँसँग मेरो एउटा व्यक्तिगत कोअर्डिनेसनको हिसाबले तपाईँले पनि आफ्नो स्कुलमा राम्रो गर्न लागिरहनु भएको छ, मलाई थाहा छ। र समग्रमा हामी चाहिँ सामुदायिक स्कुललाई र संस्थागत स्कुलहरूलाई पनि सँगै लान सकिन्छ, किनकि त्यसमा हामी अभिभावकहरूलाई जहाँ इच्छा हुन्छ त्यहाँ पढाउने, तर हामी कुनै हिसाबले कम नहुने गरी जान सकिन्छ भन्ने चाहिँ मैले अब मेरो अनुभवले मैले देखिरहेको छु।
हजुर सर, यहाँले दर्शाउनुभयो जागिर खानका लागि मात्रै शिक्षकहरूले जागिरको निमित्त जागिर गर्छन् भनेर धेरै आक्षेप खेप्नु परेको अवस्था थियो आजभन्दा 5 वर्ष 4-5 वर्ष अगाडि। त्यसभन्दा पछाडि सामुदायिक विद्यालयले केही गर्न सक्छ है भन्ने हिसाबले नेपाल सरकारले एउटा प्लान डेभलप गरिसकेपछि सबै शिक्षकहरू सरले भन्नुभयो जस्तै शिक्षक आफै मेहनत गर्नुपर्ने स्थिति रहन्छ, अगाडि बढ्न सकिने स्थिति हुन्छ। यो शैक्षिक सामग्री सामान्य र महत्त्वपूर्ण, कतिपय महत्त्वपूर्ण शैक्षिक सामग्री त लिनु नै पर्ने स्थिति हुन्छ। सामान्य शैक्षिक सामग्रीहरू प्रयोग गर्नका निमित्त शिक्षकहरूले आफैले तयारी गर्ने गर्दछन् कि तपाईँहरूको विद्यालयमा के छ, त्यसको अवस्था के छ सर?
हामीले चाहिँ जस्तो म्याथमेटिक्सको चाहिने सामग्रीहरू प्रायः हामीले स्थानीय लेभलमा बनाएरै हामीले राखेका छौँ, टिचरले कुन चाहिने झिकेर लैजाने गरी। अनि तल्लो इसिडीदेखि हाम्रो लगभग 5सम्म प्रायः क्लासरुमभित्रै सामग्रीहरू दराजहरूमा त्यहीँ पनि कुन चाहिने प्रयोग गर्ने र केही वालहरूमा पेस्टेड पनि छ। र अनि 6देखि माथिका कक्षाहरूमा चाहिँ अब टिचरहरूले आफूलाई चाहिने गरी सामग्री लैजाने, कुनै दिन नचाहिने पनि सक्छ, कस्तो खालको कहिले कम्पाउन्डभन्दा बाहिर लैजानु पनि पर्ने हुन्छ, कोठाभन्दा बाहिर विद्यार्थीहरूलाई। अनि अब साइन्स ल्याबमा लानेमा हामीले साइन्स ल्याबमै सामग्रीहरू व्यवस्थित गरेका छौँ, एक सेट सामग्रीहरू। त्यस कारण समग्रमा चाहिँ शैक्षिक सामग्री चाहिने बेलामा बिना सामग्री टिचरहरू नजानुहोस् भनेर हामी त्यो लागिराखेका छौँ। तैपनि अब टिचरहरूको अझै फुल्ली चेन्ज त हामीले गर्न सकेका छैनौँ। त्यस कारणले अब कुनै 5-10 पर्सेन्ट अझै हामीले चेन्ज ल्याउन बाँकी छ, हामीले देखिरहेका छौँ।
कारण के हुन सक्छ सर? कारण के हुन सक्छ?
हजुर,
जस्तै लामो समयसम्म टिचिङ गराइरहनुभएका वयोवृद्ध सरहरू अर्थात् चाहिँ यङ जेनेरेसनमा आएका आयोग निकालेर आउनुभएका सरहरू अल्छीपना के कारण हुन सक्छ सर चेन्ज ल्याउन नसक्नको?
अब त्यसो यस्तो अहिले देखिरहेको छु मैले, जस्तो कोहीको मेरो अब 6 महिना छ अब के गर्ने भन्ने, कोहीको यस्तै भनौँ न अब अलिकति म रिटायरमेन्टको एजमा पुगेँ भनेर उहाँहरूको सायद अब सिकाइ कहिले सकिँदैन भनेर त मैले भनिरहेको हुन्छु, तैपनि साथीहरूको जो रिटायरमेन्टको टाइममा पुग्नु भएको हुन्छ उहाँहरूले चाहिँ अब मेरो टाइम पनि धेरै छैन, मैले अब खासै यसो चाहिँ गर्ने केही होइन भन्ने अनि भविष्यको प्लानिङ नहुने साथीहरूमा चाहिँ त्यस्तो हुने रहेछ।
एकदम एकदम सर,
तर हामीले सकेसम्म उहाँहरूलाई पनि, किनकि जस्तो हाम्रो त यहीँको हेड सर पहिला रिटायर हुनुभयो गुन्जो सर, अहिले झन् बढी पढ्नुहुन्छ भनेपछि मैले त्यही इक्जाम्पल देखाउँछु साथीहरूलाई, गुन्जो सर त रिटायरमेन्ट भएपछि अब पहिला अरू धेरै कम्प्युटर चलाउन जान्नुहुन्न थियो गुन्जो सरले, अहिले उहाँ ल्यापटप आफै चलाउने, टाइप गर्ने, सबै कुरा गर्ने गर्नुहुन्छ।
एकदम।
भनेपछि यस्तो हामीले किन नलिने भनेर मैले अहिले रिटायरमेन्ट नजिक पुगेका साथीहरूलाई पनि मैले उत्प्रेरित गरिराखेको छु। उहाँहरूलाई पनि ल्यापटप दिने, सिकाउने, टाइप गर्ने, हरेक हामीले जे गर्न सकिन्छ। अनि हामीले इन्टरनेटको हिसाबले पनि हामीले चाहिँ जस्तो स्कुलभित्रै हामीले विभिन्न सप्लायरको गर्दा हामीले चारवटा हामीले नेटवर्क जोडेका छौँ।
हजुर सर,
कुनै पनि टिचरलाई त्यहाँभित्र इन्टरनेट कमी नहोस्, विद्यार्थी पनि चाह्यो भने त्यहाँ लाइब्रेरीमा गएर लिन सकोस् भनेर। त्यस कारणले समग्रमा चाहिँ सामुदायिक विद्यालयका टिचरहरूले म बुढो भएँ भनेर, किनकि सिकाइमा कहिले बुढो हुने रहन्छ लर्निङमा चाहिँ, त्यो हामीले हटायौँ भनेर हाम्रो आफ्नो म अब उमेरमा अलि भएँ, नयाँ नयाँ आएँ भनेर होइन कि जहिले पनि आफू इनोभेटिभ भएर लाग्यो भने सधैँ आफू चाहिँ सिकारुको रूपमा प्रस्तुत भयो भने मलाई लाग्छ स्कुलहरू चेन्ज गर्न सकिन्छ र सामुदायिक विद्यालयको स्कुलको टिचरहरूलाई लाग्ने आरोप पनि हामी चिर्न सक्छौँ भन्ने मलाई लाग्छ।
एकदम सर। हजुर सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तमा शैक्षिक गुणस्तर वृद्धि गर्नका निमित्त यहाँहरूले जस्तै सबै चाहिँ रामेछाप जिल्लाभरि देशैभरिका सामुदायिक विद्यालयहरूले के कस्ता भूमिका निर्वाह गर्नुपर्छ छोटोमा सर?
म छोटकरीमा भन्दा चाहिँ अब हामी फरक फरक लोकेसनमा भयो भने अहिले स्थानीय तहसँग अत्यधिक कोअर्डिनेसन गर्ने र त्यहाँबाट पाउने सुविधाहरू विद्यालयमा हाम्रो अभिभावकहरूलाई, विद्यार्थीहरूलाई म्याक्सिमम् दिँदै चाहिँ त्यो स्थानीय तह सुहाउँदो, अब जस्तो स्थानीय पाठ्यक्रमहरूको कुरा छ त्यसलाई पनि जोड्दै, र अब अहिले चाहिँ कोही इङ्ग्लिसमा कोही नेपालीमा जस्तो सामाजिक नेपालीमा पढाउने गरी आएको छ, त्यस कारण यी पाठ्यक्रमहरूलाई स्थानीय परिवेशमा के जोड्न सकिन्छ तीसँग जोड्दै, प्रविधिसँग जोड्दै र हामीले चाहिँ आफ्नो टिचरहरूको पिटिएको व्यवस्थापन समितिको ऊर्जालाई पनि विद्यालयभित्रै चाहिँ सकेभन्दा बढी प्रयोग गर्ने गरी एउटा टिमको वर्कको हिसाबले हामीले गयौँ भने सामुदायिक विद्यालयहरू देशैभरिको र रामेछाप जिल्लाको पनि हामीले अझ राम्रो बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद सर।
धन्यवाद रेडियो त्रिपदीलाई।
आदरणीय श्रोता, सामुदायिक विद्यालयहरू अगाडि बढ्नका निमित्त धेरै टाइम लाग्दैन, तर कसरत भनी गर्नुपर्छ। शिक्षक र प्रधानाध्यापकको योजना अनुसार नै शिक्षकले आफ्नो सक्रियता अगाडि बढाउनुपर्छ र विद्यालय व्यवस्थापन समितिको भूमिका पनि त्यत्तिकै हुने गर्दछ। अनि मात्रै सामुदायिक विद्यालयलाई हिजोदेखि लाग्दै आएको बिल्ला शिक्षकहरू जागिरको निमित्त मात्र जागिर खाने गर्दछन् भन्ने बिल्लालाई पन्साउन सकिन्छ। त्यसको निमित्त आफै तत्पर हुनुपर्छ ताकि समुदायमा समाजमा उज्यालो बनाउनका निमित्त आफ्नो टाउकोमा आगो सल्काउन सिक्नुपर्छ भन्ने सन्दर्भका कुराकानीलाई चाहिँ तथ्य साबित गर्दै मन्थली मावि मन्थलीका प्रधानाध्यापक टङ्क सरले यो विषयमा जानकारी गराइसक्नु भएको छ। लामो समयसम्म अस्तव्यस्त रहेको शैक्षिक गतिविधिले निरन्तरता पाउने स्थिति रहिरहेको अवस्था छ। भोलिबाट अफलाइन कक्षा नै अगाडि बढ्ने छ सबै रामेछाप जिल्लाकै सन्दर्भमा र देशैव्यापी रूपमा नै यसरी अगाडि बढ्ने स्थिति छ। यो खुसीको कुरा पनि हो। आगामी दिनमा गुणस्तरीय शिक्षा प्रदान गर्नका निमित्त के कसरी अगाडि बढ्न सकिन्छ यो विषयमा मन्थली मावि मन्थलीले आफ्नो अभियानलाई कसरी अगाडि बढाएको छ टङ्क सरले यो विषयमा जानकारी दिइसक्नु भएको छ। श्रोता मित्र, अर्को कार्यक्रम फरक व्यक्तित्व र प्रसङ्गसहित भेट्ने प्रतिबद्धतासहित सम्पूर्ण युनिटभित्र चाहन्छौँ। नमस्कार चाहन्छौँ, नमस्कार चाहन्छौँ, नमस्कार चाहन्छौँ।